शुक्लां ब्रह्म विचार सार परमात्मा जगत व्यापिनी वीणा पुस्तकधारिणी मोहितां जाटेन्द्र पमशेषवादी कुमारिकं वेदं पद्मासने सजितं वन्दितं तमेश्वरीं भगवती बुद्धि प्रदां शारदां श्री सरस्वत्यै नमः। मंगलमूर्तये नमो नमः। सप्तदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि महादेव राजहंसका राजा भएर मानसरोवरमा अनेक हंसहरूका साथमा जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो वेगले आएको देखि राजहंस रूप महादेव भन्नुहुन्छ, विष्णु, यस्तो वेगले कहाँ के काम परेर आयो? तिमीलाई के कष्ट आइलाग्यो भन। यदि महादेवको वचन सुनेर विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ। पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ बसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझी त्यहाँ आएको। अब म गएर यसको स्त्री वृन्दाको पतिव्रता धर्मनाश गरेर आउनेछु। यस्तो विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारेर आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु। तिम्रो वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्मनाश पारेर आऊ। त्यसो पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमुठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकाइरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छोड्दिनँ। विष्णु वृन्दाको सत्य ढोकाउन गएका छन्। अनि आउन साथ युद्ध गरेर त्यसलाई मारेछ भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तःपुरमा पुग्नुभयो। र यसरी कुरा गर्दा गर्दै वृन्दाले पनि यो मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्त गर्नु पर्यो भनी हाउभाउ कटाक्षले विष्णुलाई वशमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि म मान्नेछु भनी बाचा गरेपछि उनले भनिन्, यो विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहिन्। उहाँले आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते। त्यत्तिकैमा वृन्दा फर्केर अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिसकेको छ। उता महादेव भने के भन्नु होला भन्ने चिन्ता अलगै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरेर पनि केही गर्न समर्थ थिएनन्। उता महादेवको विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, चाहिँ वृन्दालाई छल गर्न गएका विष्णु उसैलाई छली कोठामा थुनिराखेकी छ। हो। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षु उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरको जालन्धरका घरमा गएर भिक्षान्देहि भनी वृन्दाले थुनिराखेका विष्णुलाई मागेर ल्याऊ। यदि शिवजीको आज्ञा सुनि हुन्छ भने सरासर जालन्धरका घर पुगी भिक्षान्देहि भनेर अनि वृन्दाले लबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि त्यस्तो राम्रो अलौकिक योगी मैले आजसम्म देखेकै थिएन। मेरो घरमा माग्न पनि कहिले आएको थिएन। यस्तो नमिना योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्ने इच्छाले आयो भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ माग्नु। त्यति सुनिने वृन्दाले भने, मैले दिनुहुने वस्तु जे मागे पनि दिनेछु। यति बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेका थुनिराखेकालाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब म के गरौँ? अब योगीले छल गरेर वचन बन्द गराई माग्यो, नदिए बचारिन्छ। जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरेर कोठामा थुनिराखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगी जिम्मा लगाइदिइन। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यति विष्णु बाहिर आएपछि मनमा तर्क वितर्क गर्न लागे। वृन्दाको सत्य ढगाउन गएको उसले चली यतिका दिनसम्म थुनेर राखी महादेवले के भन्नुभयो होला इत्यादि चिन्ता गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चचारा गरिजाँदा रहेछन्। अत पार्वतीलाई छल कठिन मात्र होइन कि असम्भव रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा गर्नुभयो, विष्णु, तिमी वृन्दाको सत्य ढगाउन गएका यतिका दिनसम्म कहाँ के गर्यौ? आफ्नो काम अनर्थ उसको सत्य ढगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दा चलेर म फर्किन आएसम्म कोठैमा बसिरहनु भनी प्रतिज्ञा गराइन्। मलाई थुनेर आफ्नो बाहिर निस्की ओ आउली भनेर बस्दा बस्दा कयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई पठाइदिने, हजुरको दर्शन गर्न आए। विष्णुको यस्तो वचन सुनेर महादेवले ब्रह्मा इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भए, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यस्तो शिवजीको वचन सुनेर देवताहरू होस् भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनी देऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धोई भित्र लगेर बसालेर सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछ, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको वेश धारण गरेर कैलाश पुग्दा पार्वतीले देखिन्। सुवर्णको कमण्डलु लिएर मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखेँ तीभन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु अशोभाउँछ। अत तिनको अनिन्दा रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भूमिमा लडिरहेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिनँ। घर फर्केर आएँ। यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भने, स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न भनेर आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। यदि श्रीहरूको वचन सुनि जालन्धर रिसाए, हे प्रिय, यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिनँ, फेरि जाँदछु भन्दै जालन्धर घरबाट निस्किनु र शिवजीको आज्ञाले गरिएका नारद मुनि टुप्लोक पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे हजुर जालन्धर, तिमी कहाँ जान हिँडेका हो? उसले भन्यो, म भिक्षुको भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुराहरू किन भइरहेका छौ? तिमी जालन्धर जान लागेको मैले जानिसकेँ। पार्वतीलाई छल्न हिँडेका छौ। सुन, तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अत्यन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज सहस्र सहस्र लिएर सङ्ग्रामको तयारी गर। यस्ता नारदजीका कुरा सुनि त्यसो भए धेरै घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुराहरू बुझाई अब म सङ्ग्राममा जान्छु भनी घरको सम्हार गरी भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसहित लडाइँ गर्न कैलाशतर्फ गयो। नारदले कैलाश पुगी जालन्धरसित भएको सारा कुराहरू शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो र महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ गर्दै चाहिँ कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाहरूको जमघाट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेक अनेक सहस्र अस्त्र प्रहार गरे, तर तिनीहरूको प्रहारले जालन्धरलाई केही पनि हानि गर्न सकेन। आफूहरूले प्रहार गरेका सहस्र अस्त्रहरू शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना सहस्रहरू झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमुदीको गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छुएन। देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नचेरिने तृण समान भएर चोभा लागिरह्यो। यसै हुँदाखेरि पनि देवताहरूको सहस्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालाले केही हुन सक्दैन भनी महादेव कहाँ गएर जगदीश्वर, हामीहरूलाई जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब न तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दाखेरि जालन्धरलाई कसैले मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले शोभे जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दा पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई बिदा भई तुरन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल दाहिने हातमा डमरू बजाई आफ्नो मायाले सबै अन्तपुरमा जालन्धरका घरमा पुगे। वेश रूपधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? यति सुनेर शेषधारी विष्णु आज्ञा गर्दछन्, प्रिय, महादेवसितको युद्धमा थकाइ मारौँ र विश्राम गर्न आएको छु। भोक लागिरहेको छ, केही खानेकुरा ल्याऊ। यति सुन्न साथ वृन्दाले 84 व्यञ्जनहरू तयार पारी भोजन गराई। रात भरेपछि वृन्दासँग अनेक तरहका वार्तालापहरू गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो रूप चार भावमा शङ्ख चक्र गदा पद्म धारण गरेर दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिसाई मारिसके। अब तिमीले नै म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउनौ भनेदेखि एकैछिन समाचार पाउली भनी नाना तरसित वृन्दालाई बुझाउँदा भए। श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रत कथायां वृन्दा पतिव्रत धर्म हरण नाम सप्तदशोऽध्याय नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवी प्रपन्नाथेरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद वैष्णवी शरीराय विष्णु तमेश्वरी देवी चराचरस्य। ओम स्वस्थानी देव्यै नमः।